बङ्गलादेश भन्दाखेरि पनि कम्ती। बङ्गलादेशमा लुगा फाटाको इन्डस्ट्री धेरै छ, त्योभन्दा कम्ती। पाकिस्तानमा काम गर्नेहरूभन्दा कम्ती। आज सबसे महँगो चिया हातहरू अनि त्यो व्यक्तिहरू, त्यो मेरो आमा बहिनीहरू, उहाँको वेतन चाहिँ संसारको सबसे कम्ती। अमेरिकामा जुन चाहिँ आन्दोलन भएको थियो लगभग 150 साल अगाडि, अनि सिकागोमा जुन चाहिँ श्रमिकहरूले, लेबरहरूले उहाँहरूको ज्यान गुमाउनु पर्यो, के को लागि भन्दाखेरि 8 घन्टा काम, अनि त्यत्रो खुन बगायो। त्यसको पछि पनि यहीँ भारत देशमा नै होस्, सम्पूर्ण संसारमा होस्, अनि यहीँ दार्जिलिङमै सिडर्समै हाम्रो मान्छेहरूले ज्यान गुमाएको थियो। त्यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, उहाँहरूको त्यागलाई। 40 सालमा हामीले कता कता त्यो त्याग, नेतृत्व वर्गले त्यो त्याग बिर्सेको जस्तो लाग्छ। त्यसकारण 150 साल अगाडि जुन चाहिँ रगत बगायो, शहीद भयो अमेरिकामा सिकागोमा, दार्जिलिङमा 2007 को आन्दोलन पछि त्यो त्यागलाई बिर्सेको जस्तो लाग्छ। किनभने बिचमा 2007 देखि यता 8 घन्टालाई 9 घन्टासम्म पनि बनायो। रम्बुक सिडर्स अनि जग्गा जग्गामा आफ्नो हक र अधिकारको लागि जुन चाहिँ दिन रात डिके दाजु जस्तै या हाम्रो सभा अध्यक्ष जस्तो जीवन बितायो। आज यो 40 सालमा हामी देख्छौँ हाम्रै दाजुहरूको शासनहरूमा गुमाउँदै गएको। पहिला बिमारी हुँदाखेरि हामी सानसानो थियो, बिमारी हुँदाखेरि श्रमिक आमा बाबालाई प्लान्टर्स हस्पिटल लान्थ्यो, दाँत लाग्थ्यो। हामी त्यहाँ बिमारी हुँदाखेरि नानीहरू जस्तो त्यहाँ जाँदाखेरि दाँत लाग्थ्यो, कसैको दाँत देखाउने, आँखा देखाउने। आजको दिनमा स्वास्थ्य भन्ने एउटै चिज छैन। हरेक दसैँ दिवाली एउटा गोर्खा जातिको एउटा पर्वमा खुसी हुन्थ्यो। आमामामा बोनसको टाइममा घाम पनि लागेको, बोनसको पैसा थापेर आफ्नो छोरा छोरीको लागि दसैँको लुगाहरू किन्नु जाँदाखेरि दार्जिलिङ बजार, खरसाङ बजार, कालिम्पोङ बजारमा खुट्टा टेक्ने जग्गा हुन्थेन। अनि के भयो आमामा भिड छ भन्दा बोनस छोड्यो भन्ने, कमानमा बोनस छोड्यो भन्थ्यो। आजको दिनमा कहिले दसैँ कहिले तिहार, सहरहरू दोकानहरू पनि खाली छ। अनि श्रमिकहरू दसैँ दिवालीमा मेरो दिदीबहिनीहरू सडकमा उत्रेर हरेक साल, यो 4-5 साल त एकै साल पनि यस्तो भएको छैन कि खुसीले 20% दियो भनेर। त्यो दिनको याद आउँछ। दसैँ दिवालीमा हाम्रो श्रमिकहरूको घरहरू रङपचा, कतिजनाको घरहरूको छाना मर्मत। आजको दिनमा त कमानमा जानु हो, म एकछिन यहाँ बाहिर गएको थिएँ, यहाँ दुईटा घर देखाएँ लथालिङ्गै। के भएको यो? हाम्रो नेतृत्वगणले, म एकजनाको नाम भन्दिनँ, तर 40 सालमा जतिजना युनियन चलाउँथ्यो, जतिजना सत्तामा थियो, हाम्रो मान्छेहरू अगाडि बढ्नु त होइन। कमानमा 40 साल पहिला पहिला हामीलाई याद लाग्थ्यो, कमानमा काम पाउनु भनेको भाग्यमानी, झन्डै झन्डै आर्मीमा काम पाएको जतिकै हुन्थ्यो काम पाउनु। केले गर्दाखेरि अर्को गाउँमा बिहा हुँदाखेरि त्यो काम छोड्नु पर्दाखेरि त्यति बेला 20-25 हजारमा बिक्री गर्थ्यो आफ्नो नाम। त्यति बेलाको 20-25 हजार भनेको आजको लगभग 3-4 लाख रुपियाँमा बिक्री हुन्थ्यो आजको दिनमा। अनि किन चाहिँ भयो यो? यसमा हामी प्रश्न चिन्ह गर्नुपर्छ। यो 40 सालमा हामी कहाँतिर धर्फर्यो? हाम्रो कमानमा बस्ने जुन चाहिँ काम भनेको एउटा त्यो कामको लागि पछि लाग्ने आजको दिनमा त्यो काममा गर्नु, त्यो जानु को पनि मान्दैन। यो सबै प्रश्न चिन्ह आजको लेबर डेमा हामीले याद गर्नुपर्छ। कस्तो विडम्बना, सबसे महँगो चिया, सबसे महँगो, संसारको सबसे महँगो, वान अफ the सबसे एक्सपेन्सिभ चिया भनेको दार्जिलिङ चिया। तर दार्जिलिङ चिया जुन चाहिँ हातले टिप्ने, जुन चाहिँले चाहिँ म्यानुफ्याक्चर गर्ने फ्याक्ट्रीमा उहाँहरूको वेतन चाहिँ संसारभरि अफगानिस्तानदेखि अलिकति माथि, अफ्रिकन देशहरू नाइजेरियाभन्दा अलिकति माथि मात्रै, दुई तिनवटा देशदेखि माथि मात्रै, बङ्गलादेश भन्दाखेरि पनि कम्ती। बङ्गलादेशमा लुगाफाटाको इन्डस्ट्री धेरै छ, त्योभन्दा कम्ती। पाकिस्तानमा काम गर्नेहरूभन्दा कम्ती। आज सबसे महँगो चिया हातहरू अनि त्यो व्यक्तिहरू, त्यो मेरो आमा बहिनीहरू, उहाँको वेतन चाहिँ संसारको सबसे कम्ती। कहाँ न कहाँ गडबड भयो, दोष आरोप होइन। यो 40 सालमा कहाँ न कहाँ चाहिँ हामीले गल्ती गर्यौँ, यो गल्ती स्वीकार गर्नुपर्छ। अनि आइन्दा दिन हामीले यही गल्ती, यही सोच विचारमा हामी अगाडि बढ्यो भने अझै हाम्रो चिया कमानहरू मासिँदै जान्छ। हामी 220को जीवन अझै 10 सालसम्म, अझै 15 सालसम्म पनि हामी बस्नुपर्छ। सो आजको दिनमा लेबर डेको दिनमा सबैलाई सम्झना, चिया बगानमा काम गर्नेहरूलाई सम्झना, सँगसँगै दार्जिलिङ, कालिम्पोङ, खरसाङको बजारहरू, सानसानो दोकान, होटल, रेस्टुरेन्टहरूमा काम गर्ने, मेरै ग्लेनरिजमा 200 जना जस्तो काम गर्ने श्रमिक, लेबर स्टाफलाई पनि सम्झना। त्यो मात्रै होइन, यो हाम्रो कमान, हाम्रो बस्तीमा बाँझै बाँझो भएको छ, आर्थिक अवस्था लथालिङ्गै छ। त्यसकारण सिलगढी, बेङ्गलोर, दिल्ली, पन्जाब, चण्डीगढ, केरलामा हाम्रो भाइ बहिनीहरू जो श्रम, आफ्नो लेबर, आफ्नो कमाइको लागि विस्थापित भएको छ, आज इन्टरनेटद्वारा उहाँहरूलाई पनि सम्झना गर्नु चाहन्छु म यहाँबाट। साथै जुन चाहिँ आइजिटिएफले यो 2025 एउटा श्रमदानको साल भनेर एउटा घोषणा गर्यो, अनि जग्गा जग्गा आज ब्रिज, जलेको घरहरू, बाटोहरू, स्कुलहरू, जग्गा जग्गामा मन्दिरहरू, चर्चहरू बनिँदैछ श्रमदानले। जसले श्रम लेबरको दान दिइरहेछ उहाँलाई पनि आजको दिनमा लेबर दिवसको सम्झना। म धन्यवाद दिन्छु साई समितिलाई। आज सिलगढीबाट म उकालो आउँदाखेरि बाटो बाटोमा श्रम दिवस, लेबर डे, श्रमिक दिवसको मनाएर उहाँहरू साई भक्तहरू बाटो बाटोमा एक दिनमा पनि, सालमा दुवै दिनमा पनि उहाँहरूले उहाँको श्रमको दान गरेकोमा उहाँहरूलाई पनि धन्यवाद अनि सम्झना।